जय श्रीमन्नारायण।
श्री सञ्चार, हाम्रो कला हाम्रो संस्कृति।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
जय श्रीमनारायण। परमादरणीय भक्तवृन्दबाट यहाँ माइक जग्गा हुनुहुन्छ, बोलिदिनु हुँदैछ। अब केही बेरमा प्रारम्भ हुनेछ।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
जय श्रीमनारायण।
श्रियापतिर्यज्ञपतिर् प्रजापतिर् धियां पतिर्लोकपतिर्धरापतिर् पतिर्गति सन्दक वृष्ण साततां प्रसीदतां मे भगवान् सतां पतिः प्रसीदतां मे भगवान्।
प्रणमामि मूर्ध्ना करणं तु करद्वयस्य वृत्यन्तरे तु विमुखं करण प्रियकरा प्रियकृद्वदेव कालं नयामि यतिराज ततोऽस्मि मूर्ख। पापे कृते यदि भवन्ति भयानुताप लज्जा मन्दपुरादितमिवाहमिदनिद दुःखनिपातिनोऽपि अग्रवेद्य निजदिव्यगुणस्वरूपः प्रत्यक्षता त्वं कालत्रये विकरणत्रयनिर्मिताति। श्रीमते रामानुजाय अस्मद्गुरुभ्यो नमः।
श्रीमद्
बोले श्री भाष्यकार भगवान को, श्री स्वामीजी महाराज को, समस्त आचार्य। हाम्रो विशेष रामानुज स्वामीजीको सहस्राब्दी दिव्य महोत्सवको सन्दर्भमा यहाँ 2 गते झापाको काकरबिट्टाबाट राष्ट्रव्यापी धर्म जागरण रथयात्रा सुरु भएको छ। जगदाचार्य श्री भाष्यकार भगवत रामानुजाचार्य अवतार जन्म सहस्राब्दी महोत्सव 2073-74 को अवसर पारेर एक महिने रथयात्रा मेचीबाट सुरु भएको हो।
श्रीवैष्णव परिषद् नेपालको आयोजनामा सुरु भएको रथयात्रा आगामी चैत्र 30 गते देवघाट धाम चितवनमा सम्पन्न हुने बताइएको छ। रथयात्राको उद्घाटन मेची नदीको जलले अभिषेक गर्दै पूजापाठका साथ सुरु गरिएको थियो। सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीषमद् यमेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजस्य चरणौ शरणं प्रपद्ये। लक्ष्मीनेत्रोत्पलश्री सततपरिजयादेश संवर्धमानो नाभिनालीकरिङ्घं मधुकरपटली दत्तस्तावलम्बः। अस्माकं सम्पदोघा नविरलतुलसी विभूषितकरा नवनीरदावा त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं मुह्यन्ति यत् सूरयः। सुखमुखादमृतद्रवसंयुतं पिबत भावता। अनुज जय रामानुज जय रामानुज शेष गुरो अनुज शेष गुरो। जसले फेरका जोडले श्वास श्वासमा हुने जसले फेर्दा मुग्ध हुने यस्ता प्यारा गुरुका पाउ भज्दा आत्मा शुद्ध हुने यस्ता प्यारा गुरु। जय रामानुज जय रामानुज शेष गुरु। हाम्रो सामुमा श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रटुकाचार्य अनन्त श्री विभूषित श्री श्री स्वामीजी महाराज हाम्रो अगाडि सान्निध्यमा उपस्थित भइबक्सेको छ र केही रावण स्वामीजीका सन्दर्भमा हजुरहरूलाई दिव्य उपदेश स्वामीजीका माध्यमबाट हुनेछ। जय श्रीमन्नारायण।
समस्त पक्ष विलक्षणः अनन्त ज्ञानानन्दैक स्वरूपः भगवान सर्वेश्वरः श्रीमन्नारायण। भगवान सर्वेश्वर श्रीमन्नारायण महाप्रभुको कृपाले स्वयं भगवान कृपाको वशीभूत भएर वात्सल्य सौशील्य गुणको वशीभूत भएर समय समयमा अवतार लिनुहुन्छ। हामी सम्पूर्ण जीवात्मालाई उद्धार गर्नको निमित्त जति संसारमा जीवात्माहरू छन् सबै भगवानका विभूति अर्थात् सन्तान हुन्। त्वमेव माता च पिता त्वमेव माता पिता बन्धु सखा सबै भगवानको साथमा नाता छ। त्यस्ता भगवानले अवतार लिएर पनि जुन विषयलाई पूर्ण गर्न सक्नु भएन, अर्थात् भगवानको कानुन छ, कानुन अनुसार भगवानले पनि चल्नुपर्छ। वेद शास्त्र इतिहास पुराण सबै भगवानका विधान हुन्, संविधान हुन्, त्यो अनुसार भगवानले पनि चल्नुपर्ने हुन्छ। त्यस हुनाले भगवानलाई ठुलो चिन्ता थियो, त्यो चिन्तालाई पूर्ण गर्नको निमित्त अर्थात् चिन्तालाई निवारण गर्नको निमित्त स्वयं भगवानका शेष, त्यो भगवानको निमित्त बन्ने, आफ्नो निमित्त होइन भगवानको निमित्त बन्ने त्यस्ता शेष हुन्छ। जस्तो फुल माला हामीले बनाउँछौँ, चन्दन घोट्दछौँ, कसको लागि? चन्दन घोटेको चन्दनलाई चढाउनु भनिँदैन, माला बनाएको मालालाई लगाइदिनु भनेर भनिँदैन, त्यो अर्कोको लागि हुन्छ। त्यसकारण शेष भनिन्छ। हामी सम्पूर्ण जीवात्मा भगवानका शेष हौँ। त्यस हुनाले भगवानका शेषमा सबैभन्दा प्रमुख हाम्रा आदि शेष हुनुहुन्थ्यो। भगवानको छत्र छाया, सबै आसन पादुका शैया सबै बन्ने त्यस्ता शेष अत्यन्त भगवानका कृपा पात्र। उहाँले भगवानसँग प्रार्थना गरेर यस भूमण्डलमा अवतार लिनुभयो। एक समयमा मात्र होइन, कल्प कल्पमा अवतार हुन्छ। रामानुज नामले अवतरित हुनुभयो यस पृथ्वीखण्डमा। प्रथमो नन्दरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च त्रयो रामानुजो मुनि श्रेष्ठी लक्ष्मण बनेर आउनुभयो भगवानको साथमा, सधैँ रहनुभयो। लक्ष्मण बिना भगवानलाई निद्रा नआउने, राम बिना लक्ष्मणलाई निद्रा नआउने, त्यो शेषको वृत्ति भगवानको सधैँ वनमा जाँदाखेरि भगवानको आदेश हो, तिमी बस, माता पिताको सेवा गर, अब कैकेयीको विवाहले सबैलाई दुःख होला, तिमीले निवारण गर भन्दा पनि उहाँले भन्नुभयो, अहम सर्वं करिष्यामि जाग्रत स्वपत सति। हजुरले जागेको अवस्थामा, शयन गरेको अवस्थामा भगवान सेवा गर्ने त म सेवक गरिरहेको छु। भगवानले दिएर भन्नुभयो। 14 वर्षसम्म कहिले सुत्नु भएन, एक क्षण पनि सुत्नु भएन भगवानको सेवाको लागि। जाने बेलामा पनि आमासँग भन्नुभयो, आमा म त रामको सेवामा जाँदैछु, जगत जननी जानकीको सेवामा जाँदैछु। कति खुसी हुनुभयो सुमित्रा, अति खुसी हुनुभयो। जब कौशल्या महारानी खुसी हुनुभएको थियो र भगवानको वन गमनमा यहीँ बस्न नजाऊ, आमाको बढी विषाद हुन्छ। उहाँले आदेश दिए तापनि आमाले आदेश दिएन, तर पनि भगवान्ले भन्नुभयो हाम्रो परम्परा त्यस्तो छ। राम दुखी हुनुभएको थियो, तर सुमित्रा अति खुसी हुनुभयो आफ्नो पुत्रलाई वनमा रामको साथमा पठाउनु। उहाँले गदगद गाएर भन्नुभएको छ, रामम दशरथम विद्धि, रामलाई दशरथ भनेर सम्झिनु है, पिता भनेर सम्झिनु। माम चैव जनकात्मजा, जनकनन्दिनी जानकीलाई मेरी आमा भनेर सम्झिनु, सुमित्रा भनेर सम्झिनु। यो दण्डकारण्यलाई जङ्गल नसम्झिनु, म अयोध्यामा बसेको छु, माता पिताको सेवा गरेर बसेको छु। त्यस हुनाले अयोध्या अटवीं विद्धि माम गच्छतात यथा सुखम। नबोल, बिचमा नबोल्नु चाहिँ यस्तो कुरा कहिले अगाडि आउनु हुँदैन, ख्याल गर्नु होला, यो शिक्षा दिनुपर्ने। जाऊ बाबु, तिमीलाई सुख होस्, आराम होस्। माता भनेका त्यस्तो हुन्छन्, भगवानको सेवाको निमित्त जङ्गलमा पठाउनुहुन्छ। जङ्गललाई अयोध्या सम्झिनु भन्नुहुन्छ। राम सीताजीलाई मेरा सम्बन्धीलाई मुक्ति दिनुपर्छ, नामावली उच्चारण हुनेछ। त्यही अनुसारले यहाँहरूले पनि आफ्नो साथमा जो पुष्प छ त्यो पुष्प चढाउँदै जानु। श्री नारायणाचार्य स्वामीजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँले उच्चारण गर्नुहुन्छ। लक्ष्मी नारायण भगवानको, श्री गोदा रङ्गनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री राधा कृष्ण मुक्ति नारायण भगवानको, भारत माताको, नेपालको। यस्ता श्री योगीराज स्वामीजीको दर्शन यहाँले सबैले पाउनुभएको, उहाँको कृपा प्रसाद। घर त थियो तर आश्रम थिएन, त्यहाँ आश्रम।
प्रभो हरे श्री तुलसीदलानि जाय नमः। ओम श्रीमते रामानुजाय नमः। ओम श्रीमते रामानुजाय नमः। ओम श्रीमते रामानुजाय नमः। ओम श्रीमते रामानुजाय नमः। ओम श्रीमते रामानुजाय।
रामानुज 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 जय जय रामानुज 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 सहस्राब्दी महोत्सवको समस्त भक्तवृन्दको समस्त आचार्य।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।
श्री यतिराज भगवानको, श्री भाष्यकार भगवानको, आजको दिव्य आनन्दको।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।
होइन नि, यो एक प्रति चाहिँ जग्गा भागमा चाहिँ नि छुट्याउनुपर्छ।
ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। लक्ष्मी जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण हरि। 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 जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण हरि।
प्रभुको प्राङ्गणमा विराजमान हुनुभएका हाम्रो श्री आचार्य श्री चरणमा वन्दना एवं समस्त भक्त भागवत आमाहरूमा साष्टाङ्ग वन्दना। भगवान सर्वेश्वर प्रभुका अनन्त सेवक त्यसका अनन्त जीवले रामानुज स्वामीको रूपमा अवतार लिनुभएको हो। विभिन्न रूपले रहने, केवल माथि छत्र मात्रै होइन, चमर पनि बन्ने, आसन पनि बन्ने, शैया पनि बन्ने। त्यहाँ बन्द गर्नुपर्छ, छत्र पनि बन्ने, चमर पनि बन्ने, शैया पनि बन्ने, आसन पनि बन्ने, चरण पादुका पनि बन्ने। यद्यपि उहाँ स्वतः यी स्वतः सिद्ध चिज छन्, तर पनि त्यसरी सेवा गर्नेलाई शेष भनेर भनिन्छ। हामी सम्पूर्ण जीवात्मा पनि भगवान्का शेष हौँ। चाहे वैष्णव बनेका हुन्, चाहे नवैष्णव बनेका हुन्, ती जीवात्मा सब भगवान्का शेष हुन्। शेष भनेको भगवान्को नित्य कैङ्कर्य यसरी गर्ने आफ्नो क्षमता अनुसार, यसलाई शेष भनेर भनिन्छ। जीवात्माको लक्षण नै शेषत्व सती पारतन्त्रम, भगवानको परतन्त्र रहेर उहाँको सेवा गर्ने। भगवानको मुखोल्लासार्थ भनिन्छ, भगवान मुखोल्लासार्थ भनिन्छ। भगवानको मुखारविन्द प्रसन्न होस् भन्ने गर्ने।
हामी जुन सेवा गर्छौँ नि भगवानको नित्य कैङ्कर्य, बिहान देव चक्रमते त्यो भगवानको सेवा गर्न हामी लागेको होइन, भगवान्ले लगाउनु भयो। हामीले लागेर गरेको भन्ने नभन्ने कि भगवान्ले लगाउनु भयो। किन लगाउनु भयो? भगवान्लाई आनन्द आउँछ भने यो लीला विभूतिमा यसरी सेवा गरेपछि भगवान्लाई आनन्द आउँछ, त्यो आनन्दको लागि भगवान्ले लगाउनु भएको भनेर यसरी सम्झिनुपर्छ। भगवान्को सेवा गर्ने, मैले सेवा गरेको छु भनिकन भगवान्ले लगाएर गरेको, भगवान्को आज्ञालाई पालन गरेको। अनि त्यो के उही नारायण। त भगवान्को नाम राखेपछि के हुन्छ? आफ्नो नाम आफूले उच्चारण गर्दाखेरि नारायण मेरो नाम हो भनिन्छ। अर्काले बोलाउँदैन ए नारायण भनिन्छ, चाहे नास्तिकले बोलाए पनि नारायण भन्छ। त्यस कारणले नास्तिकको मुखबाट पनि भगवान्को नाम निस्किरहोस् भन्नुको निमित्त नारायण, कृष्ण, राम, बलराम यस्तो नाम राखिएको हुन्छ। त्यस्तै नाम नारायणमा पनि राख्नु भनेको हुन्छ। नारायणमा यो अक्षरबाट उठेको हुन्छ। कसै कसैले डिलाराम भन्ने नाम राख्छ, राम त ठिकै छ, त्यो डिलाराम डिलको अर्थ के हुन्छ? ढिल, यस्तो क्या बारीहरूको डिल, त्यहाँबाट आराम तल पल्ट्यो भने आराम गरेर बस्छ। त्यस्तो नाम राख्ने होइन कहिल्यै पनि। ज्योतिषले हेराउन आवश्यकै छैन। छ भनेदेखि कुन अक्षरबाट उठिएको, के नक्षत्र हो, के राशि हो, त्यो सिकाउनुको निमित्त मात्र, नाम राख्नुको निमित्त होइन। त्यस हुनाले यस्तै नाम राख्नु। व्याकरण भनी शास्त्र हुन्छ, सबै शब्द कसरी बन्दछ। त्यस्तो महाभाष्यमा पनि 2 अक्षर 4 अक्षरको सजिलो नाम भगवानको नाम राख्नु मोक्ष तथैव च। मोक्षावस्थामा यहाँको अवस्थामा पनि सबै जीवात्माको नाम दास हो, भगवानको दास भनेर राख्नु। सामान्य सङ्कल्प गर्दाखेरि के भनिन्छ भने शूद्रको लागि दास भन्नु भनेको छ, ब्राह्मणको लागि शर्मा भनिन्छ भने शूद्रको लागि दास भन्नु। अहिले हामीहरूले यहाँ आक्षेप पनि गरिरहेका छौँ, तिमीहरू त दास भन्छौ भने तिमीहरू ब्राह्मण होइनौ, यसरी पनि लेखेर पनि हामीलाई दिएका छन्। तर तिनीहरूलाई थाहा छैन हामी जीवात्मा सब भगवान्का दास हौँ भनेर। उनीहरूले त यो पनि हामीलाई आक्षेप गरेका छन् भागवतको एउटा श्लोक दिएर, अन्यत्र ब्राह्मण कुलात् अन्यत्र च्युत गोत्रत्वात्। ब्राह्मणबाट राजाले
जय श्रीमन्नारायण। सम्पूर्ण भक्तहरू यात्रामा आउनुभएका सम्पूर्ण भक्तहरू आफ्नो आफ्नो गाडीमा गएर बसिदिनु होला।
होइन, अहिले त मैले पनि जान्छु त्यो राजाले अच्युत गोत्र भनेको वैष्णवबाट कर नलिने भनेपछि त वैष्णव भनेको अर्कै रहेछन्, ब्राह्मण भनेको अर्कै रहेछन्। यस्ता पनि आक्षेप लगाएका छन् भागवत नजान्नेहरू। त्यस हुनाले यहाँ के भने वैष्णवै नभए तापनि ब्राह्मणबाट कर नलिने, वैष्णव छन् भने कुनै जातबाट ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र कसैबाट पनि राजाले कर नलिने भन्ने त्यो वचन हो त्यो। तर आक्षेपमा जे पनि भन्छन्। त्यस हुनाले अच्युत गोत्र सम्पूर्ण वैष्णव जगतको गोत्र अच्युत हो। गोत्र भनेको के हो भने गुरु परम्परा, अर्को सन्तान परम्परा। एतेषां यान्य पत्यानि तानि गोत्राणि चोच्यते शास्त्रले भन्छ। सन्तान परम्परा त्यही नै म तिमी कसको सन्तान हो भनेको सबैभन्दा सबैको पिता को हुनुहुन्छ? भगवान नारायण हुनुहुन्छ होइन। नारायणबाट ब्रह्माजी पैदा हुनु, ब्रह्माजीबाट सारा सृष्टि भयो भनेपछि हाम्रा पूर्वज को हुनुहुँदो रहेछ? नारायण हुनुहुँदो रहेछ। नारायणको नाम अच्युत हो। त्यस हुनाले हामी सबैको गोत्र अच्युत हो, चाहे वैष्णव हुन् चाहे अवैष्णव हुन्, जो आफ्नो मर्यादाबाट ईश्वरलाई नचिनेर पतन भएका ती च्युत भएका निमित्त चाहिँ अच्युत नहोला, तर अब सबैको गोत्र अच्युत पनि हो। त्यस हुनाले यस्ता यस्ता आक्षेप आउँछन्। यो सबै कुरालाई दर्शाउनको निम्ति रामानुज स्वामीले अवतार लिनुभएको। कस्तो कुन ठाउँमा अवतार लिनु? भूतपुरी, भूतै भूत भएको ठाउँमा लिनु। भगवान्ले पनि अवतार लिँदाखेरि आधा रातमा किन लिनुभयो? दिनमा लिएको भए हुन्थ्यो, संसार सबै आधा रातमा डुबेका छन्। यिनीहरूलाई उज्यालो बनाउनुको निमित्त, उज्यालो मार्ग भनेको भक्ति मार्ग, मुक्ति मार्ग, हाम्रो शरणागति मार्गमा लगाउनुको निमित्त भगवान्ले त्यसरी अर्धरातमा अवतार दिनुभएको। भगवानको अवतार जस्तै रामानुज स्वामीको पनि भूतपुरीमा अवतार भयो। कतिले कति अपराध गरेका रहेछन्, भूत हुन पर्यो, उद्धार भयो, भूतहरूद्वारा मन्दिर बन्यो भन्ने पनि छ भूतपुरी। त्यस हुनाले त्यस्ता रामानुज स्वामीले हाम्रो शास्त्रको असली रहस्य देखाइदिनु भएको छ। जस्तो ब्रह्म भनेर भन्यो, ब्रह्म भनेको के? बृहत्तात् ब्रह्मणत्वात् इति ब्रह्म भनिन्छ। आफू पनि महान, सबैलाई महान बनाउनु, वैकुण्ठमा लगेर आफूलाई जो आराम सुख त्यो सबैलाई दिने त्यस्ता भगवान। अब ब्रह्म कस्तो त? केही छैन, ऊ मात्रै छ भनेर पनि कसै कसैले भने। यसमा सजातीय विजातीय स्वगत भेद रहितत्वम भने क्या, ब्रह्मको जाति पनि छैन, ब्रह्मको विजाति पनि छैन, ब्रह्ममा रहने गुण रूप आकृति केही पनि छैन, ब्रह्म मात्र भन्ने। शक्ति बलेश्वरीय वीर्य तेजांश श्रेष्ठता भगवत शब्द वाच्यानि बिना हेर गुणादि त्याग्न लागेको गुण छैन भने केही कामै नलाग्ने हुन्छ नि, केही गुण नभएको त त्यसको पछि त कोही हिँड्न लाग्दै लाग्दैन। भगवान्ले यस्ता यस्ता गुण लिएर बस्नुभएको छ, हाम्रा अपराधलाई क्षमा गरिदिनुहुन्छ भनेर हामी शरणमा जान्छौँ होइन। केही गुणै छैन भने त्यस्ता भगवान्ले के क्षमा गर्ने, को पछि लाग्ने त्यस्तो? संसारमा यो काम नलाग्ने केही गुणै छैन भने पनि त्यसका केही गुण हुन्छ। लागेका गुण छैनन्, हे गुणरहितत्वम निर्गुणत्वम, यसरी हाम्रा आचार्यहरूले त्यसको परिभाषा गर्नुभएको छ। त्यसो हुनाले यी सबै चिज दर्शाउनको निमित्त तपाईँहरूले भन्नुभयो कि जीवात्मा पनि छैन, प्रकृति पनि छैन, केही छैन, त्यो एउटा ब्रह्म मात्र छ। अनि देखिएको के हो त भन्दाखेरि त्यो ब्रह्मले माया लागेर ब्रह्मले होइन, त्यसको नाम माया, त्यस्तो पनि लाग्छ त फेरि छँदै छैन भने त्यो के लाग्यो? त्यसो भने ब्रह्मभन्दा अतिरिक्त केही पनि छैन भनेर तपाईँहरू भन्नुहुन्छ भनेदेखि त्यो माया के हो त? ब्रह्म हो कि ब्रह्मको अतिरिक्त हो? ब्रह्मदेखि अतिरिक्त भने द्वैत भयो, ब्रह्म हो भन्नुहुन्छ भने माया ब्रह्म के एउटै हो त? त्यसो हुनाले हाम्रा आचार्यहरूले गीता भाष्यमा गीताको अर्थ गरेर, विष्णु पुराणको श्लोकहरू ल्याएर त्यसको अर्थ गरेर, त्यस्तै प्रकार उपनिषद भनेको वेदको ज्ञान भाग, त्यसमा उनीहरूले विवाद गरेका थिए, त्यसको अर्थ बताउनको निमित्त भगवान्ले वेदार्थ सङ्ग्रहहरू सबै गर्नुभयो। महाभाष्य भनेर श्री भाष्य भनौँ यता, त्यस्तै ब्रह्मसूत्रको भाष्य गरेर सारा शास्त्रको यो रहस्य भनेर देखाइदिनु भयो। त्यो पनि मैले आफ्नो मनले भनेको होइन, वेदव्यासको शिष्य उहाँले भन्नुभएको बोधायन भन्ने हुनुहुन्थ्यो, उहाँले ज्यादै विस्तार गर्नुभयो, सबैले सम्झिन सक्दैनन् भनेर संक्षिप्त रामानुज स्वामीको आज 1000 वर्षको हामीले यसरी उत्सव मनाउन लागेको छौँ। त्यो धेरै ठुलो अवसर हो, धेरै भाग्यशाली हौँ। 1000 वर्षको उत्सव, वार्षिक उत्सव भनौँ अथवा 1000 वर्षको उत्सव हामी मनाउँदैछौँ। हामीले मनाएर त्यस्ता महापुरुषको के हुन सक्छ? त्यसो हुनाले श्रद्धा एउटा व्यक्त गर्ने हो, त्यो श्रद्धा नै पर्याप्त हुन्छ। श्रद्धा छैन भने सुनकै महल बनाइदिएर ल रामानुज स्वामी तपाईँलाई भने पनि भगवान् रामानुज स्वामी खुसी हुनुहुन्न। श्रद्धा छ भने पत्रम पुष्पमा भगवान् रामानुज स्वामीको दिव्य मङ्गल गीत राखेर हामीहरू यात्रा गर्दैछौँ। यिनै कुराहरू समाजमा बताउनु परेको हुन्छ। कुनै पनि समाज चाहे कोही हुन्, शैव हुन्, शाक्त हुन्, कोही हुन्, उनीहरूलाई पनि कमसेकम शाकाहारी भन, शुद्ध आहार विहार गर्ने भन, अभक्ष्य नखाऊ, अभक्ष्य अशब्द नबोल, ईश्वरमा समर्पित हो, त्यसमा मुक्ति छ भनेर हामीले सिकाउनु पर्ने हुन्छ। त्यसो हुनाले विरोध कसैसँग गर्नु पनि इच्छा छैन। त्यसैले रहौँ, अब जाने समय आएको छ, धेरै ठाउँमा जानु परेको छ। श्रीभाष्यकार श्री रामानुज स्वामीजी महाराज दिव्य स्वामीजी हुनुहुन्थ्यो, श्री देवनायका के अरे देवकी नन्दनाचार्य स्वामी महाराज भनेर उहाँहरूका दिग्गज दिग्गज शिष्यहरू छन्। उहाँ हुनुहुन्छ, उहाँ सञ्चालक हुनुहुन्छ, अरू अरू पनि दिग्गज दिग्गज शिष्यहरू हुनुहुन्छ। उहाँले पहिला नेते भन्ने ठाउँमा पनि निवास गर्नुभयो। हामी जुन पहिलो दिनमा जहाँ वास गऱ्यौँ त्यो ठाउँमा पनि उहाँ 7 वर्षसम्म रहनुभएको। त्यसपछि खगेन्द्राचार्य स्वामी 17 वर्ष रहनुभयो। अब अहिले पनि एकजनालाई सबै सम्मिलित भएर एउटा नियुक्त गरेका छौँ। त्यसो हुनाले उहाँले धेरै ठाउँमा रहेर अन्तमा यहाँ स्थायी रूपमा यहाँ रहनुभयो र यहाँ एक समयमा भागवत श्रीमद् भागवत सप्ताह गर्ने भनेर स्वामीजीले भन्नुभयो। फेरि यो दासलाई त्यसरी भागवत अध्ययन राम्रोसँग नगरेकोलाई पनि तपाईँले आएर चाहिँ गरिदिनुपर्छ, प्रवचन गरिदिनुपर्छ भनेर यहाँ प्रवचन पनि स्वामीजीले आयोजना गर्नु बडो भव्यताको साथमा सबै वैष्णव अवैष्णव सब गाउँ ठाउँका सबै मिलेर यहाँ भजन कीर्तन पनि सबैले गर्नुभयो। त्यसपछि दासले के भन्यो भने स्वामीजी यो मन्दिर उस समयमा ठिक थियो, सानो भए पनि श्रद्धा विश्वासले हजुरले गर्नुभयो। अब एउटा विशाल मन्दिर यहाँ भगवान्लाई विराजमान गराउनको निमित्त चाहिन्छ, त्यस हुनाले यहाँ एउटा शिलान्यास अहिले गरेर जाउँ यसै समारोहमा भनेपछि ल हुन्छ भनेर स्वामीले स्वीकृति दिनु। त्यसरी पनि के गर्यो कसो गर्यो शिलान्यास गर्ने भन्नुभयो स्वामीजीले, सबै सम्मिलित भएर गरियो। अहिले उहाँ स्वामीजीको यो सङ्कल्प अनुसार अहिले यो दिव्य बनेको छ। अब यसलाई अगाडि बढाउनको निमित्त पनि धेरै सम्पत्तिको आवश्यकता छ, तर पनि भगवान्लाई यहाँ विराजमान गराउने चाँडै नगर्ने भनियो स्वामीजीको। हाम्रा स्वामीजी हुनुहुन्छ भागवत आचार्य स्वामी महाराज मेरो स्वामीले आफ्नो समयमा नै उहाँलाई वितराग हुनुहुन्छ, भगवान्मा समर्पित भागवत जनहरूमा श्रद्धा राख्ने त्यस्तो हुनुहुन्छ भनेर स्वामीजीले नै उहाँलाई यसको उत्तराधिकारी सबै कैङ्कर्य समर्पण गर्नुभएको छ। त्यस हुनाले अब यहाँ अलिकति एकान्तमा भएको हुनाले यहाँ सेठ साहुकारहरू पनि कोही त्यस्ता छँदै छैनन्, दाताहरू पनि विशेष छँदै छैनन्। तर पनि स्वामीजीको सङ्कल्प, उहाँको प्रयास आदि अनुसार मन्दिर बनेको छ। अब यसको प्रतिष्ठाको अब समय कहिले आउँछ, चाँडै आओस् भन्ने सबै भक्त भागवतजनहरूको आकाङ्क्षा छ। त्यस समयमा पनि हामीहरू सबै सम्मिलित भएर यो भगवानको कैङ्कर्य सम्पादन गर्नुको निमित्त मन्दिरलाई अब दिव्य बनाउनु परेको हुन्छ। अब भविष्यमा भगवानको सङ्कल्प सबैलाई राम्रो छ। अहिले हाम्रो अधिराज्यमा वैष्णव सम्प्रदायका जति उचित विशाल मन्दिरहरू छन्।
जय रामानुज जय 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 यतिराज गुरु। जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।
श्री भाष्यकार रामानुज स्वामीजी महाराजको शेष अवतार श्री रामानुज।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
कोही भक्तहरूको निरीक्षण गरी गाडीलाई अगाडि बढाउनु होला।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय।
महाराजको, भाष्यकार रावण स्वामी महाराजको, भाष्यकार रावण स्वामी महाराजको, भाष्यकार रावण स्वामी महाराज।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, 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 जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण।
पुण्यको भागीदार बनौँ। जय श्रीमन्नारायण।
जगद्गुरु श्री भाष्यकार रावण स्वामी महाराजको, श्री भाष्यकार रावण स्वामी महाराजको, शेष अवतार श्री रावण स्वामी महाराज।
तन्नो लक्ष्मी प्रचोदयात्।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय।
नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरि। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरि। जय
यस मन्दिरलाई दीर्घकालीन योजना बनाउनको निमित्त वास्तुशास्त्र अनुसार यसलाई हाम्रो पाञ्चरात्रागम विधि अनुसार सेवा पूजा समाराधन गर्नको लागि दासलाई पनि निवेदन गरिएको भएको हुँदाखेरि यो मन्दिरलाई सेवा पूजा गर्ने कार्यमा हामीले हात लगाएका छौँ र भविष्यका दिनहरूमा स्थापना गर्ने, उत्सव विग्रहलाई स्थापना गर्ने पनि लक्ष्य योजना बनाइएको छ। यसलाई माल्यार्पण गरिदिनको निमित्त वाणिज्य सङ्घ अध्यक्ष राजेन्द्र ढकालज्यू हुनुहुन्छ भने कृपया माल्यार्पण गरिदिनु हुन म राजेन्द्र ढकालज्यूलाई आह्वान गर्दछु। राजेन्द्र ढकालज्यू जहाँ कहीँ भए पनि कृपया शीघ्रातिशीघ्र मञ्चमा आइदिनु पर्यो। छ भने यहाँदेखि अरू पनि भक्तवृन्दहरू दमकसम्म, इटरीसम्म, विराटनगरसम्म, अगाडि जनकपुरसम्म जाँदासम्म जाने यहाँलाई इच्छा छ भने यहाँहरू पनि सहभागिता बन्नको निमित्त पनि हामी हार्दिक आग्रह गर्दछौँ। र आदरणीय धर्मानुरागी सज्जन महानुभावहरू, आज हाम्रो बीचमा वाणिज्य सङ्घको अध्यक्ष राजेन्द्र ढकालज्यू पाल्नु भएको छ। उहाँका करकमलद्वारा परम पूज्य देवराजाचार्य स्वामीजीलाई माल्यार्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहुनेछ। हाम्रा आचार्य चरणहरूमा फल वितरण गर्ने पनि कार्यक्रम रहेको हुँदाखेरि म राजेन्द्रजीलाई स्वामीजीहरूका करकमलमा फल वितरण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। र यसै क्रममा हाम्रो यस मन्दिरमा आज रामानुजाचार्य स्वामीजी महाराजको यहाँ आगमन भएको छ र श्रीवैष्णव परिषद झापा शाखाका जो उपसभापति हुनुहुन्छ कृष्ण मिश्रज्यू, उहाँबाट छोटो मन्तव्य राखिदिन पनि म हार्दिक आग्रह गर्दछु। कृष्ण प्रसाद मिश्रज्यू। र यहाँ यो रथयात्रालाई र हाम्रा आचार्य चरण यो कार्यक्रमलाई पनि बहुत ठुलो सहयोग गर्नुभएको छ। उहाँ हाम्रो बिचमा धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँद्वारा नै स्वागत भाषण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। धन्यवाद।
यो धर्मजागरण रथ यात्रामा हामीलाई भाग्यमानी बनाउन पदार्पण गर्नुभएका श्रद्धेय पूज्यपाद देवराजाचार्य स्वामीजी महाराज, देशभरिका विभिन्न प्रकारका विभिन्न संस्थाहरूबाट आउनुभएका आचार्यज्यू, आचार्य चरणमा साष्टाङ्ग दण्डवतमा अर्पण गर्दछु। समादरणीय भक्तवृन्द, जगद्गुरु रामानुजाचार्य 11औं शताब्दीका महान दार्शनिक हुनुहुन्छ। जुन समयमा बुद्ध दर्शन जस्तो पवित्र दर्शन पनि अन्धविश्वासमा जकडिएर जसले आध्यात्मको मूल भावनालाई समाप्त पारिसकेको थियो, त्यस अवस्थामा बुद्ध दर्शनलाई तत्काल समन्वयवादी धारमा अगाडि बढाएर अनि वास्तवमा बुद्ध दर्शनको चिन्तनलाई वास्तविक चिन्तनमा परिवर्तन गराउन आवश्यक थियो। संसारमा योग, आयुर्वेद, चिकित्सा शास्त्र जस्ता चिजहरू पनि त्यतिखेर समाप्त हुन लागेका थिए। त्यो अवस्थामा जगद्गुरु रामानुजाचार्यको अवतार भयो र जसले बुद्ध दर्शनभित्र भएका भ्रमहरूको चिरफार गरेर संसारभर सनातन धर्म दर्शनको महिमालाई वर्णन गराउनु भयो र जगद्गुरु रामानुजाचार्य यसै अर्थमा जगद्गुरु बन्नुभयो। संसारलाई जब दिशा निर्देश प्रदान गर्न सकिन्छ, संसारलाई ईश्वरको तत्व, जीवको तत्व र प्रकृतिको तत्वलाई वैज्ञानिक रूपले व्याख्यान गरेर संसारलाई बुझाउन सकिन्छ, त्यस किसिमको त्यस्तो व्यक्तित्वलाई जगद्गुरु भनिन्छ र जगद्गुरु रामानुजाचार्यले संसारलाई आफ्नो दर्शनबाट प्रेरित गरिदिनु भयो र हामीले मूल जगद्गुरु मध्ये जगद्गुरु रामानुजाचार्यलाई जगद्गुरु भनेका हौँ। तिनै जगद्गुरु रामानुजाचार्यको बारेमा पहिला पहिला मैले सोध्ने गर्दैन, सब सन्त महन्त ऋषिहरू त नेपाल आएका थिए अरे, जगद्गुरु रामानुजाचार्य दक्षिणमा हुनुभएको थियो, नेपाल आउनु भएको थियो कि थिएन भनेर इतिहासमा कहिलेकाहीँ सोध्थेँ। जगद्गुरु रामानुजाचार्यले नेपालको भूमिलाई यति पवित्र मान्नुहुन्थ्यो अरे, दक्षिणबाट नेपाल आउँदा आउँदै बुटवल आइसकेपछि त्यस पछाडि चाहिँ परम भगवान शालिग्रामको चाहिँ दर्शन गर्नका लागि मुक्तिनाथ आउनुभएको रामानुजाचार्य बुटवलदेखि अगाडि बढ्न सक्नु भएन, किनभने सारा नेपालका पहाडलाई, हिम श्रृङ्खलालाई, हिमाललाई साक्षात् भगवान नारायणको स्वरूप देख्नुभयो र त्यही साष्टाङ्ग गरेर फर्किनु भएको थियो अरे। दमकका नागरिकहरू विशेष गरेर सनातन धर्म दर्शनभित्रको यो विशिष्टाद्वैत दर्शनको प्रतिपादन गर्नुभएको रामानुजाचार्य स्वामीजीले र यो दर्शनलाई हामीले यथाशक्य बुझ्नु पर्दछ। हामीले बुझिसकेपछि भागवत धर्ममा आश्रित हुन सक्दछौँ र जीवनलाई सफल बनाउन सक्दछौँ। र रामानुज स्वामीजीको आज हामीले दर्शन जुन पाएका छौँ, यो दर्शन रामानुज स्वामीजीको इच्छाअनुसार रामानुज स्वामीजीले पनि नेपालको देश दर्शन गर्नुभयो र हामीले पनि रामानुज स्वामीको दर्शन गर्यौँ। यहाँहरू सबैजनाको सहभागिता रहेको छ र यहाँहरूप्रति हामी कृतज्ञ छौँ। सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। आदरणीय धर्मानुरागी सज्जन महानुभावहरू, हामीलाई इटहरीसम्म पुग्नुपर्नेछ। समयले अत्यन्तै डाँडो काटिसकेको छ र धेरैजना वक्ताहरूको नाम यहाँ लिस्टमा आएको रहेछ, राजेन्द्रजीको पनि नाम आएको रहेछ। तर मैले के निवेदन गर्न चाहन्छु यहाँहरूलाई भने हाम्रो बीचमा श्रीवैष्णव परिषदको अध्यक्ष अनन्त श्री विभूषित स्वामी श्री देवराजाचार्य स्वामीजीले हामीलाई मङ्गलाशासन गरिदिनु भयो भने हामी सबैले बोलेको परिपूर्ण हुन्छ भन्ने मैले सम्झेको छु। र हाम्रो बीचमा यस यज्ञलाई, यस रथयात्रालाई परिपूर्ण गर्नको निमित्त तमाम नेपालका कुना कुनाहरूबाट, काठमाडौँबाट, पश्चिमबाट, धनगढीबाट र महेन्द्रनगरबाट, विभिन्न स्थानहरूबाट, विभिन्न मठहरूबाट, विभिन्न मठका मठाधीशहरू, पदाधिकारीहरू, महन्तहरू, पुजारीजीहरू, सन्त महात्माहरू धेरै निवेदन गर्न चाहन्छु। दमकस्थित उहाँहरूले आफ्नो जलहरू छ, दहीहरू छन्, केही फलफुलहरू छन् भने जहाँ जहाँ उभिनु बक्सेको छ, जहाँ बसिबक्सेको छ, तत्त स्थानमा प्रदान गर्दै गर्नुहुनेछ। र म क्षमा याचना गर्न चाहन्छु। आज हामीलाई यो अत्यन्तै सौभाग्यको कुरा रहेको छ। यो मन्दिरलाई चलाउनको निमित्त बडा कठिन भयो। यहाँ हाम्रो बीचमा जग्गादाताहरू जो अत्यन्त जो दिव्य उहाँहरू हुनुहुन्छ, उहाँहरूले यो जग्गादाता दिएर यो मन्दिर निर्माण गर्ने ठुलो सौभाग्य प्राप्त गर्नुभएको छ। र जसको जग्गादाताको नाम गणेश बस्नेतज्यू हुनुहुन्छ, नन्दीकेश्वर अधिकारीज्यू र साथै सुरेश सुब्बाज्यू, मदन कुमार अधिकारीज्यू, सत्यनारायण चौधरीज्यू र कुमार निरुलाज्यू आदि गरेका तमाम भक्तहरूले यस मन्दिरलाई निर्माण गरेर जग्गादाता जग्गा दिएर यो मन्दिर निर्माण गर्ने कार्यक्रम उहाँहरूले सुसम्पन्न गर्नुभएको रहेछ। तर मन्दिर बनाउँदाखेरि केही त्रुटि भएको कारणले गर्दाखेरि यो मन्दिर सञ्चालन गर्न बडा कठिनाई आयो। यो समाजलाई गाह्रो भयो, पुजारी राख्न पनि अप्ठ्यारो अवस्था आएको बेलामा यो कुराहरू हाम्रो यहाँ श्रीवैष्णव परिषदको उपशाखामा जो माधवजी हुनुहुन्छ उहाँले मलाई फोन गर्नुभयो र दासी आएर हेर्दाखेरि केही कमी कमजोरी भएको कुरालाई हामीले यसलाई सच्याउने पनि वचन दिएका छौँ। र यो मन्दिरलाई उहाँहरूले सेवा पूजा गर्नको लागि यसलाई केही कमीहरू छन् भने यसलाई सुधार गर्नको निमित्त यो हामीलाई दिइबक्सिएको छ, त्यो हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो र हामीले पनि केही सेवा गर्ने सौभाग्य पाएका छौँ। तसर्थ यिनी कुराहरू निवेदन गर्दै आज हाम्रो बिचमा राजेन्द्र जो ढकालज्यू हुनुहुन्छ उहाँको पनि केही मन्तव्य राखेको छ, तर किनभने समयले डाँडो काटिसकेको कारणले गर्दाखेरि हाम्रा बिचमा तमाम विद्वानहरू हुनुहुन्छ, तर पनि उहाँहरूलाई पनि यो माइक नदिकन मैले धृष्टता गर्दैछु, यहाँले क्षमा गरिदिनु हुनेछ। र हाम्रो बिचमा आज यस श्रीवैष्णव परिषद नेपालका जो अध्यक्ष हुनुहुन्छ, त्यसै गरेर युवा परिषद नेपालका अध्यक्ष ऋषि कुमारजी जो यत्र तत्र कहीँ सेवामा लागिबक्सिएको छ, यसै गरेर हाम्रो बिचमा जो श्रीवैष्णव सम्प्रदायको अत्यन्तै गहन अध्ययन गर्नुहुने विद्वान युवा हाम्रो बिचमा आज रामानुजाचार्य नेपालज्यू हुनुहुन्छ, यसै गरेर सुदर्शनज्यू जो महासचिवज्यू हुनुहुन्छ, लगायत विभिन्न जो वक्ताहरू हाम्रो बिचमा हुनुहुन्छ। तर पनि आज उहाँहरूलाई पनि समय नदिकन र हामी सबै नगरवासीको तर्फबाट, दमकवासीको तर्फबाट अहिले भर्खरै हाम्रो चक्रपाणीज्यूले स्वागत गरिसक्नु भएको छ। तसर्थ सबैलाई शुभाशीर्वाद दिएर यस मन्दिरको उत्तरोत्तर प्रगति होस् र हाम्रो यो रथयात्रालाई सहयोग पुगोस् भन्ने सद्भाव र आशीर्वाद प्रदान गरिदिनु हुनमा परम पूज्य प्रातस्मरणीय अनन्त श्री विभूषण श्री स्वामी देवराजाचार्य स्वामीज्यूलाई यो यन्त्र ध्वनि प्रदान गर्दछु। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
आरम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषवत्। अखिल प्रत्यनीक कल्याणिकतानाश्रितर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण। आज सर्वेश्वर श्रीमन्नारायण लक्ष्मीनारायण प्रभुको सन्निधिमा आज भक्तजन श्रद्धालु महानुभावहरूको समक्षमा भागवताचार्य स्वामीजीले भन्नुभएको हुनाले दुई चार शब्द राखेको छु। कारण के हो भने रामानुज स्वामी को हुनुहुन्छ, किन उहाँको सहस्राब्दी महोत्सव मनाइयो, यो विषय जान्नु पनि आवश्यक छ। उहाँको नामै रामानुज, रामका अनुज। यहाँ त भगवान श्रीराम त्रेतायुगमा अवतार लिनुभएको थियो, फेरि यहाँ रामानुज किन नाम राखियो? रामानुज भन्नाले उहाँ लक्ष्मणजीलाई सम्झनु पर्दछ। उहाँ लक्ष्मण नै द्वापर युगमा बलराम बनेर आउनुभयो, जो कि आदि शेष नै हुनुहुन्थ्यो। हामी शेषशाही भगवान नारायण भनेर भन्दछौँ। उहाँका शेषले नै यहाँ यस धरातलमा अयोध्या महापुरीमा लक्ष्मण बनेर आउनुभएको थियो। त्यसपछि वहीँ भगवान फेरि यहाँ आउनुभयो, द्वापर युगमा बलराम बनेर आउनुभयो, भगवानले सेवा गर्नुभयो। कलौ रामानुजो मुनि, कोही एउटा मौखिक उक्ति होइन, यो कसैले रचेको होइन, भविष्य पुराणमा छ। त्यस्तै प्रकारले सङ्कर्षण उपनिषदमा छ, गर्गजीले पनि आफ्नो गर्ग संहितामा लेख्नु भएको छ। आज 1000 वर्ष पुरा हुँदैछ। वैशाख महिनामा जब आर्द्रा नक्षत्र आउनेछ त्यस दिनमा उहाँको 1000 वर्ष पुरा हुनेछ। त्यस समय पनि विशाल कार्यक्रमहरू हुनेछ अधिराज्यमा, नेपालमा र साथसाथमा भारतमा पनि। यति मात्र नभएर अरू समुद्र पारीका देशहरूमा पनि यहाँ भुटान शरणार्थीहरू अमेरिकाबाट आउनुभएको छ। उहाँहरूले भन्नुभयो हामीहरूको उहाँ 50,000 हामी श्रीवैष्णव छौँ, उहाँहरूले पनि त्यो उत्सव मनाउनु हुनेछ। केवल अमेरिकामा मात्र होइन, अस्ट्रेलियामा अरू अरू देशमा पनि प्रशस्त श्री वैष्णवहरू हुनुहुन्छ, उहाँ पनि उहाँको महोत्सव मनाउनु हुनेछ। 1000 वर्षमा आउने यो महोत्सव फेरि हामीलाई अरू समयमा आउँदैन। हामीहरूको जीवन छोटो हुन्छ, ज्यादा ज्यादा आयु 100 वर्षको हुन्छ, 1000 वर्ष फेरि कहिले आउने? त्यस हुनाले अहिले हामीहरूले उहाँको उत्सव मनाउनुको तात्पर्य के हो? एउटा हाम्रो सनातन वैदिक धर्मको जागरण ल्याउनु हो। हामीले सबैलाई श्रीवैष्णव बन्नुहोस्, यसैमा कल्याण छ, अरू छैन भनेर भन्ने गरेका छैनौँ। बुझ्नुहोस् पहिला श्रीवैष्णव सम्प्रदाय भनेको के हो। हामीले जो हामीहरूको यहाँ ओंकार परिवार भनेर हामी भन्दछौँ, अहिले 95% ओंकार परिवार छन्। त्यस्तो देशमा पनि हिन्दू राष्ट्र अलग गराइयो भनेपछि यो अलग भएको छैन, यो छिपेर बसेको छ। अब वर्षाकालमा फेरि उम्रिन्छ, यसको पनि समय आउनेछ। अब सबैलाई त्यो मनमा खड्किरहेको छ, हाम्रो एकमात्र विश्वमा हिन्दू राष्ट्रलाई किन हटाइयो भनेर। त्यस हुनाले अब त्यो धर्म जागृति ल्याउनको निमित्त हामी श्रीवैष्णव समुदायले सबैलाई समेटेर र हामी यसरी रथयात्राको रूपमा धर्म जागृतिको रूपमा हामी उपस्थित भएका छौँ। र जसले पनि चाहे शैव भनुन् ठिक छ, चाहे शाक्त भनुन् ठिक छ, चाहे बुद्धिस्ट भनुन् ठिक छ, तर आहार विहारको शुद्धि हुनुपर्छ, आचार पद्धतिलाई अगाडि बढाउनु पर्दछ, त्यो आफ्नो सम्प्रदायमा निष्ठावान बन्नु पर्दछ। यो हाम्रो अभियान, यो पनि एक पक्ष हो। र हामीले प्रथम भन्ने गरेका छौँ, हामी सनातन धर्मावलम्बी अथवा हिन्दू धर्मावली भनौँ न, अहिले समेटित रूपमा त्यसरी भन्ने गरिएको छ। हिन्दू धर्मावलीले के गर्नुपर्छ भने हिन्दू धर्मको एउटा चिन्ह अवश्य राख्नुपर्छ। तपाईँ ब्राह्मण, क्षेत्री, वैश्य कुनै जातिको हुनुहोस्, कमसेकम यो निधारमा एउटा टिको लागोस्, चाहे जस्तो लागोस्, ऊर्ध्वपुण्ड लागोस्। यो त भगवानका दुई चरण बिचमा लक्ष्मी भनेर हाम्रो शास्त्रमा भनेको छ। ऊर्ध्वपुण्ड मध्ये त्यो लक्ष्मी स्थान प्रकल्प यस्तो लगाउन चाहन्छौँ भने सबैलाई अधिकार छ भनेर शास्त्रमा भनिएको छ। वशिष्ठ ऋषिले भन्नुभएको छ, हारित ऋषिले भन्नुभएको छ, शिवजीले पद्मपुराण उत्तरखण्डमा धेरै अध्यायमा आज्ञा गर्नुभएको छ। पार्वतीलाई पनि त्यसै सम्प्रदायमा, वैष्णव सम्प्रदायमा दीक्षित गराउनु हो वामदेव ऋषिबाट भनेर पद्मपुराण उत्तरखण्डमा 235 36 अध्यायमा हेर्नुहुनेछ। त्यसो हुनाले सबैको एक घोषणा छ, एउटा चिन्ह हुनु पर्यो। हिन्दूको एउटा चिन्ह टोपी पनि हो, निर्लज्ज भएर राख्नुहोस् न, लाज किन मान्नुहुन्छ?
यो मासले पनि यहाँ मद्दत गर्छ। अघि हरियम कोलोनी गेटमा हामी 20-25 जना थियौँ भने अहिले हामी निकैको उपस्थिति छ। तर नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले पनि सही समयमा नेतृत्व गरिदिनु पर्यो।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
अवखण्डनये मुनिजन मानस हंस जय जय देव हरे।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।
भइरहेको छ। सम्पूर्ण भक्तजनहरूलाई दर्शनार्थ अनुरोध गर्दछौँ।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण